धरान उपमहानगरपालिकाका मेयर साहब, कार्यवाहक मेयर साहब आनन्द विक्रम बेगाज्यू र आजको यो चाहिँ हस्तान्तरण उपकरण प्रोजेक्टर उपकरण हस्तान्तरणका कार्यक्रमका चाहिँ हाम्रो लिम्बू पत्रकार सङ्घका चाहिँ सचिवज्यू टिना लिम्बू तेयुङ, हाम्रो के विनोद तेयुङ कार्य समिति सदस्य, हामी सल्लाहकारहरू म हर्ष सुब्बा, सङ्गीता सुब्बा, भैरव बाङ्ला र अरू साथीहरू पनि हुनुहुन्छ। र यो नगरपालिकालाई लिम्बू पत्रकार सङ्घ हामी चाहिँ नेपालको पत्रकारितामा आदिवासी जनजाति क्षेत्रबाट समुदायबाट प्रतिनिधित्व एकदम कमी भयो, सहभागिता कमी भयो भनेर चाहिँ नि त्यसको चाहिँ नि तपाईँको सहभागिता बढाउन र उनीहरूको सहभागिता नहुँदाखेरि चाहिँ नि उनीहरूको मुद्दाहरू, उनीहरूको सवालहरू, सांस्कृतिक सवालहरू, भाषिक सवालहरू, अधिकारका सवालहरू चाहिँ मिडियामा आएन। त्यस कारणले गर्दाखेरि आदिवासी जनजातिका चाहिँ नि समुदायबाटै चाहिँ पत्रकारितामा सक्रिय सहभागिता हुनु पर्यो भन्ने चाहिँ एउटा अवधारणाको विकास भयो र त्यो अवधारणाले एक किसिमको मोमेन्ट पनि ल्यायो र त्यसको लागि चाहिँ आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज पनि अहिले कार्यरत छ र फोनिजमा चाहिँ नि सबै जातीय पत्रकार जातिका पत्रकार सङ्घहरू जस्तै लिम्बू पत्रकार सङ्घ, किराँत राई पत्रकार सङ्घ, तामाङ चाहिँ पत्रकार सङ्घ, नेवार चाहिँ पत्रकार दबु, यस्तो चाहिँ सबै चाहिँ पत्रकारहरूको सबै त्यसमा सहभागिता चाहिँ छ। र चाहिँ लिम्बू पत्रकार सङ्घ चाहिँ हाम्रो कति सालमा गठन भएको? होइन, लिम्बू पत्रकार सङ्घको स्थापना चाहिँ तपाईँको निकै अगाडि चाहिँ भएको, तर के छ भन्दाखेरि 67तिर भएको, तर हाम्रो चाहिँ समुदायको पत्रकारहरूको चाहिँ सङ्ख्या ज्यादै न्यून। त्यसमा पनि अब के छ भन्दाखेरि नेपालमा पूर्वको अब नौ जिल्ला लिम्बुवान भन्छौँ, लिम्बुवानको क्षेत्र मात्रै हामी चाहिँ एउटा चाहिँ केन्द्रित भएको हुनाले पनि होइन, धरान पार्टिकुलर धरान, दमक पछिबाट झापा अनि अहिले पहाडी क्षेत्रमा पछि एउटा पत्रकारिता भएपछि अहिले अलिकति विकास भएपछि चाहिँ लिम्बू पत्रकार सङ्घ चाहिँ अलिक अघि आएको छ। र यो लिम्बू पत्रकार सङ्घलाई चाहिँ नि एउटा यसले चाहिँ सञ्चालन गर्ने तालिमहरू, विशेष गरेर तालिमहरूमा चाहिँ के छ भनेर भन्दाखेरि साधन स्रोतका कुरा, यो हामी नगरपालिकाले जुन चाहिँ यो उपकरण दियो यसलाई पनि भाडामा ल्याउँदै यो सेन्सिटिभ पनि हो, भाडामा ल्याउँदाखेरि चाहिँ तपाईँ महँगो पर्ने र अलिकति टुटफुट भयो भने पनि ठुलो चाहिँ तपाईँको खर्च पर्ने र यो आफूसँगै चाहिँ भयो भने के छ भन्दाखेरि तपाईँको तालिमका कार्यक्रमहरू सञ्चालन गर्न सजिलो हुने। आफूसँग साधन भएपछि के हुन्छ भने हामी गरौँ न, साधन छँदैछ भन्ने हो। अब आफूसँग साधन छैन भने चाहिँ त्यो साधन चाहिँ कहाँबाट कहिले प्राप्त हुन्छ, कति दिनलाई प्राप्त हुन्छ, त्यो आधारमा मात्रै त्यो कार्यक्रम तय हुँदो रहेछ क्या। अब होइन, अब त्यो गाडी चाहिँ कहीँ जाने हो भने कहिले कति बेला जान्छ भनेर जाने कार्यक्रम बनाउनु पऱ्यो नि। आफ्नै गाडी भएपछि चाहिँ के हुन्छ, जति बेला जाँदा पनि भयो, त्यस्तै हुँदो रहेछ यो साधनको कुराहरू। त्यसले गर्दाखेरि नगरपालिकालाई लिम्बू पत्रकार सङ्घ सुनसरी जिल्ला कमिटीले लिम्बू नगरपालिका धरान नगरपालिकालाई चाहिँ यो चाहिँ आग्रह गरेको थियो यो चाहिँ उपकरणको लागि। र चाहिँ हाम्रा कार्यवाहक मेयर साहबले चाहिँ यो आवश्यकता कि पत्रकारिताको क्षेत्रमा उहाँले चाहिँ लिम्बू पत्रकार सङ्घलाई मात्रै होइन, फेरि उहाँ चाहिँ लिम्बू भएको हुनाले फेरि लिम्बू पत्रकार सङ्घलाई दियो भन्ने चाहिँ कुरो पनि आएको हुनसक्छ।
जनजाति पत्रकार सङ्घलाई पनि दिएको छु कार्यक्रम राख्नु।
उहाँले सबै उहाँ आउनु भएपछि योभन्दा अगाडि त्यति चाहिँ नि तपाईँको यसरी चाहिँ पत्रकारिता क्षेत्र, सञ्चार क्षेत्रलाई अलिकति उदार ढङ्गले कार्यक्रम चाहिँ भएको थिएन। उहाँ आउनुभयो, कार्यवाहक सम्हाल्नु भएपछि चाहिँ नेपाल पत्रकार सङ्घ पनि पहिलाको चाहिँ सम्बन्ध सहकार्य सुचारू भएको छ अहिले, होइन। त्यसै चाहिँ जनजाति पत्रकार सङ्घलाई पनि दिएको छ, अरू चाहिँ तपाईँको पत्रकार जन्य चाहिँ सङ्घ संस्थाहरूलाई पनि उहाँले सहयोग गर्नुभएको छ। त्यस्तै चाहिँ तपाईँको त्यही चाहिँ हाराहारीमा चाहिँ लिम्बू पत्रकार सङ्घलाई पनि उहाँले यो उपकरण दिएर चाहिँ लिम्बू चाहिँ समुदायलाई चाहिँ पत्रकारितामा चाहिँ प्रोत्साहित गर्ने चाहिँ जुन एउटा चाहिँ कार्यक्रम हो तालिमको, त्यसलाई सहजता प्रदान गर्नुभएको छ। त्यसको लागि चाहिँ लिम्बू पत्रकार सङ्घको तर्फबाट हाम्रो अध्यक्षज्यू चाहिँ एक्सिडेन्ट भएर चाहिँ नि अहिले थला पर्नु भएको छ, आउनु पाउनु भएन, होइन, यहाँ। त्यसले गर्दाखेरि चाहिँ नि हामी नै आएर चाहिँ नि बुझिलिएका छौँ र लिम्बू पत्रकार सङ्घको तर्फबाट धरान नगरपालिका परिवार तथा चाहिँ नि कार्यवाहक मेयर साहबप्रति हार्दिक कृतज्ञता हामी ज्ञापन गर्दछौँ। धन्यवाद।
अध्यक्षज्यूहरू, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सल्लाहकारज्यू, उपस्थित पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। अब हामी अहिले विशेष गरेर धरान उपमहानगरपालिका पत्रकारिता क्षेत्रलाई सँगै लिएर, साथमै लिएर, सञ्चार जगतलाई सँगै लिएर, साथमै लिएर विकास र समृद्धिको अभियानमा जोडेर जान खोजिरहेको छ। त्यसले गर्दाखेरि हामी सबै सेक्टरसँग, सबै फ्याक्टरसँग पनि हुनुपर्छ, हामी सहकार्य गर्दै अगाडि बढ्न खोजिरहेका छौँ, गर्ने प्रयत्न गरिरहेका छौँ। हाम्रो यो त प्रयत्नहरू मात्रै हो, सबै 100को 100 त केही गर्न सकेका छैन, हाम्रो प्रयत्नहरू भइरहेका छन्। अब पत्रकारिता जगतसँग सरकार किन नजिक हुनुपर्छ होला जस्तो भने कहिलेकाहीँ हामीले गरेका क्रियाकलापहरू कानुन विपरीत हुनसक्छ, हामीले गरेका क्रियाकलापहरू चाहिँ नि जनताको भावना र आकाङ्क्षाभन्दा बाहिर जान सक्छन्। त्यतिखेर पत्रकारिता जगतले हामीलाई खबरदारी गर्छन्, सूचना दिन्छन्। मतलब यसलाई आलोचना भन्न मिल्दैन। कम्तीमा चाहिँ नि सच्याउनका निम्ति केही कुराहरू गरिसकेपछि हामी सजग र सचेतन छौँ। नभए हामीले गरेका सबै निर्णय जायज हुन थाल्यो र लाग्न थाल्यो र हामी मै मात्रै भन्दा हामी त बिग्रिन्छौँ नि। त्यसले गर्दाखेरि अनिवार्य रूपमा चाहिँ नि सञ्चार, पत्रकारिता भन्ने चिज चाहिँ राज्यलाई खबरदारी गर्ने र राज्यको नेतृत्व तहलाई सच्याउने, सुधार्ने एउटा चाहिँ नि भूमिकामा रहन्छ र रहनु पनि पर्दछ। पत्रकारिता कहिल्यै पनि कसैको चाहिँ नि एकातर्फी कुरा गर्ने र त्यसको चाहिँ नि जय जयकार गर्ने, गुणगान गर्ने पत्रकारिता पत्रकारिता हुन सक्दैन। त्यो हुनु पनि हुँदैन र गलतलाई गलत, सहीलाई सही भनेर स्थापित गरेर लैजानुपर्छ र समाजमा सही भाव पैदा गर्ने निम्ति सूचना सम्प्रेषण गर्ने नै पत्रकारिताको मूल धर्म हो जस्तो मलाई लाग्छ। र त्यसले गर्दा अहिले धरान उपमहानगरपालिका अब हामी हाम्रो कार्यकालमा चाहिँ नि सधैँ सँगै रहने, सहकार्य गर्ने एउटा प्रतिबद्धतासहित हामीले काम गर्दैछौँ र पछिल्लो समय अब हामीले चाहिँ नि त्यो पत्रकारिताको निम्ति चाहिँ नि कटेको बजेट पनि पछिल्लो अहिलेको नगरसभाबाट अनुमोदन गराएर थुप्रै कार्यक्रमहरू हामी गरिरहेका छौँ। अब अहिले लिम्बू पत्रकार सङ्घका साथीहरूसँगको यो त सहकार्य हो। हामीले चाहिँ अनलाइन एसोसिएसन मिडियासँग पनि सहकार्य गरेका छौँ, नेपाल पत्रकार महासङ्घसँग पनि समन्वय गरेका छौँ। हामीले चाहिँ यी थुप्रै सेक्टरहरू छन्। अब आदिवासी जनजाति पत्रकार सुनचरीसँग पनि हामीले सहकार्य गरेर कार्यक्रमै गऱ्यौँ। भनेपछि यो सबैको पत्रकारिता हो। हामी अरू साथीहरूलाई पनि हामी यो ढङ्गले चाहिँ नि कामहरू गरिरहेका छौँ, गर्नुपर्छ र हाम्रो निरन्तर सहकार्य रहनेछ। अब यो टोकन अफ लभ मात्र हो, होइन। अब तपाईँहरूलाई चाहिँ नि नगरपालिका, नगर सरकारले चाहिँ नि तपाईँहरूको कार्यक्रमलाई सहजीकरण गर्ने निम्ति सहज रूपमा हामीले उपलब्ध गराइदिएको चिजहरूलाई त्यही रूपमा लिइदिनु होला। अब ठुलो हामीले अब अझ पनि गरेका छौँ, धरान पत्रकार महासङ्घको संरचना, पूर्वाधार संरचना पनि लगानी गरेका छौँ, फेरि त्यो पनि नभुल्नु होला। त्यो पनि हामीले गरेको भन्नुपर्छ। यो त मैले त भन्न मिल्दैन, हामीले नै छुट्याइदिएको बजेट हो। त्यो सल्लाह गरेर छुट्याएको, फेरि एक्लै होइन, फेरि होइन, छुट्याएको बजेट पनि कार्यान्वयन भइरहेछ। अरू थप त्यहाँका चाहिँ नि भित्र प्राविधिक चिजहरू पनि चाहिँ पत्रकार महासङ्घले पत्र अस्ति पठाएको थियो, त्यसलाई पनि हामी कार्यान्वयन गर्ने भनेर अगाडि बढाएको छ। त्यो कति अगाडि बढ्यो त्यो थाहा छैन, तर मैले तोक लाएर चाहिँ नि पठाइदिइसकेको थिएँ। र हामी निष्पक्ष, अब अस्ति एक दुई झनै झनै आलोचना पनि भयो, होइन, तर मेरो काम निष्पक्ष भएको छ कि पक्षपातपूर्ण भएको छ, मैले तोक लगाएका सबै फाइलहरू खोलेर हेरिदिन समेत म आग्रह गर्छु। मैले छुट्याएका बजेटहरूमा पनि कहिलेकाहीँ ए फल्नालाई मात्र भन्दा झनै झनै बिग्रिन्छ चिज, त्यस्तो हुनु हुँदैन। किन मैले जे हो त्यो देखे, पारदर्शी ढङ्गले हेर्नुपर्छ, कसले लग्यो, कुन कार्यक्रम लग्यो त्यो देखिन्छ, होइन। त्यसले गर्दा यो कुरा पनि मनन गरिदिनुहोस् र म अघि पनि नै निष्पक्ष र तटस्थ ढङ्गले सञ्चार क्षेत्रसँग सन्तुलित सम्बन्ध कायम गरेर अगाडि बढाउन चाहन्छु र नगर सरकारको पनि त्यही हुनुपर्छ। तपाईँहरूले नगरपालिकाभित्र देखेको विकृति विसङ्गति इमिडिएट एक्सपोज गरिदिनुहोस्, नगरको नेतृत्वमा देखेको विकृति विसङ्गति के छ भने इमिडिएट एक्सपोज गरिदिनुहोस्, अनि मात्रै सही लाइनमा गइन्छ। नभए एकचोटि तपाईँले आँखा चिम गरिदिनु भने दोस्रो अर्को गल्ती कमी गरेर गल्तीमाथि गल्ती हुँदै गएर त्यसले चाहिँ नि नगरलाई डुबाउँछ, नगर नेतृत्व गलत बाटोमा जान सक्छ। त्यसले गर्दाखेरि जे हो त्यो लगिदिएपछि हामी पनि ठिक ठाउँमा जान्छौँ, तपाईँहरूको भूमिका पनि ठिक रहन्छ। अब यही आशा र अपेक्षासहित तपाईँहरू आज अब यहाँ कार्यालयमै निम्ता गऱ्यौँ, आउनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिँदै अब आजको हाम्रो भेटघाट चाहिँ यहीँ सकौँ। सेवारो आदम गच्छे। अब यो मिठो मसिनो छैन, अब के गर्ने।